जेठ 13 गतेको त्यो कालरात्रि, जब 21 वर्षीय रमा तिवारी उर्फ रोमालाई उनको मोबाइलमा एउटा फोन आउँछ। आमा बुबाबाट अनुमति लिएर हाँस्दै घरबाट बाहिर निस्किएकी रमा त्यसपछि कहिल्यै घर फर्किनन्। आखिर त्यो फोन कसको थियो जसले रमालाई सिधै मृत्युको मुखमा पुर्यायो? के यो केवल एउटा रहस्यमय मृत्यु हो कि यसको पछाडि लुकेको छ कुनै भयानक षड्यन्त्र? झापाको दमक नगरपालिका वडा नम्बर 8 बसन्त टोलकी 21 वर्षकी कलकलाउँदी उमेरकी रमा तिवारी जेठ 13 गतेको रात करिब 9:30 बजे रमा आफ्नै इच्छाले घरबाट बाहिर निस्किन्छिन्। उनलाई बोलाउने अरू कोही नभएर उनकै सबैभन्दा नजिकका केटा साथी अर्थात् बोयफ्रेन्ड थिए। पारिवारिक स्रोतका अनुसार उनीहरू बीच लामो समयदेखि घनिष्ठ सम्बन्ध थियो, तर केही समयदेखि उनीहरू बीच बोलचाल र भेटघाट बन्द थियो, किनभने ती युवक लागु औषध दुर्व्यसनमा फसेका कारण सुधार केन्द्रमा थिए। सुधार केन्द्रबाट निस्किए लगत्तै ती केटा साथीले 13 गते राति रमालाई फोन गरेर भेट्न बोलाउँछन्। सुधार केन्द्रबाट निस्कने बित्तिकै आखिर उनले रमालाई किन बोलाए? के यो पहिले नै बुनिएको कुनै जाल थियो? त्यो रात घरबाट निस्किएकी रमा बेपत्ता भइन्। परिवार छटपटाइरहेको थियो, खोजी भइरहेको थियो। तर शनिबार बिहान दमक 10 स्थित रतुवा खोलाको सेतुमारी पुलमुनि स्थानीयवासीले जे देखे त्यसले सबैको सातो उडायो। एउटा बोरा र त्यो बोराभित्र खाँदिएको अवस्थामा फेला पर्यो 21 वर्षीय रमाको निर्जीव शरीर। आखिर रमाको शव बोरामा कसले कस्यो? कसले यति क्रूरतापूर्वक उनको ज्यान लियो? बुबा नारायण तिवारी र आमा मुना तिवारीले आफ्नै आँखा अगाडि छोरीको क्षत विक्षत शव पहिचान गर्नु पर्यो। एउटी आमाको क्रन्दनले रतुवा खोलाको किनार मात्र होइन, सिङ्गो दमक स्तब्ध भयो। घटनाको गम्भीर्यतालाई हेर्दै जिल्ला प्रहरी कार्यालय झापा र फरेन्सिक चिकित्सक सहितको अपराध अनुसन्धान टोलीले घटनास्थलबाट प्रमाणहरू सङ्कलन गरिरहेको छ। शवको पोस्टमार्टम धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको छ। प्रहरीले घटनालाई विभिन्न कोणबाट सूक्ष्म अनुसन्धान गरिरहेको छ। त्यो रात रमालाई फोन गर्ने उनका प्रेमी अहिले कहाँ छन्? के प्रहरीले उनलाई नियन्त्रणमा लिएको छ? रमाको मृत्युको वास्तविक कारण के हो? एउटी 21 वर्षीय युवतीको यसरी बोरामा शव भेटिनुले कतै दमकमा कुनै ठूलो अपराधी गिरोह त सक्रिय छैन भन्ने गम्भीर प्रश्न उठाएको छ। के रमाले न्याय पाउलिन्? दोषी कहिले सार्वजनिक होला? यस घटनाको पल पलको अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, फलो गर्न नभुल्नुहोला।